आम्बो, टोपी लगाएर टोपी खोलेको गाइस, हेर्नु न कपाल कस्तो घिनलाग्दो चाहिँ भयो। अनि चोरहरू एकदमै धेरैभन्दा धेरै भइसकेको छ, किनकि मान्छेहरूलाई चाहिँ त्यो काम गर्नु अल्छी लागेर हो कि के भएको खास चाहिँ होइन, त्यसरी चोरेर कति दिन चाहिँ पुग्छ।
मेरो बुढोको लागि स्पेसल तरकारी बनाइदिँदैछु, सुँगुरको मासु।
फेभरेट रे है।
फेभरेट।
के भयो यो त नपाकिकन खुलिसक्यो त अन्त।
आ गरे उसलाई नि भोक लागेन।
के भयो नानीहरू फेरि बाँचेको।
Hi guys, good morning, welcome back to my channel छिरिङको ब्लगमा स्वागत छ। सो तपाईँहरू सबैजना सन्चै कुशल हुनुहुन्छ होला है। सो म चाहिँ रेडी भएर कहाँ जानु लागेको होला भनेर यो बहिनी चाहिँ कहाँ जानु लागेको भनेर सोच्नुहुन्छ होला। आज पनि त्यही हो, वेलफेयरमा जाँदैछु डान्स प्र्याक्टिसको लागि। सो एकदमै हतार, तपाईँलाई थाहै हुन्छ होइन, बिहान बिहानै हतार हुन्छ। अनि सो अहिले त 9:30 भइसकेको छ, गाडी आइसक्यो होइन। मैले चाहिँ अहिले दिउँसोको लागि खाना पनि बनाइराखेको छु। अहिले फेरि दिउँसो भ्याउँदैन हो, 12-1 बज्छ। सो त्यो भएर चाहिँ भ्याउँदैन। अहिले हस्बेन्ड पनि खाना खाने टाइममा आउँछ, त्यो भएर चाहिँ म चाहिँ सब दालहरू बसाइराखेको, गाडी पनि आइसक्यो। सो म चाहिँ अब जाने हो। अनि अहिले के हुनेछ कसो हुनेछ अहिले भेटौँ है त।
लाज लागेर अनुहार छोपेको, कति राम्री छ हाम्रो बहिनी। आज चाहिँ मोमो खाँदैछु हामी नेपालको।
यहाँ हेर्नु न कपाल।
नेपालको यो कपाल चाहिँ
अनुहार छोपेको।
एकपट्टि डल्लै अनुहार छोपेर नेपालको आज नेपालको रेसिपी होइन, मोमो बनाउने अदरक अनि लसुन हाल्दो रहेछ बहिनीले हो।
यहाँ यहाँ
यहाँ चाहिँ लसुन केलाउँदैछ अनि यहाँ चाहिँ प्याज अघि ग्रेट गरेर सकिसकेको छ। अनि यहाँ धनियाँ चाहिँ म केलाउँदैछु होइन। अनि यहाँ चाहिँ अर्को बहिनीले चाहिँ सकिसकेको छ काम, बहिनीको काम चाहिँ ड्युटी सकिसक्यो।
के
अनि सो
हामी एक दिन यसो ड्राई पिकनिक जाने भनेको कहिले हो खै?
खै कहिले जाने ड्राई पिकनिक चाहिँ? जाउँ न त अन्त हामी।
जाउँ न हौ कहिले भए पनि सन्डे जाउँ के घुम्नु लगाएर।
अनि जाने कुरा त थियो, यहाँ चाहिँ म छु होइन, ब्युटी ब्युटी बहिनी। ब्युटी ब्युटी बहिनी, आफूलाई ब्युटी भन्नु पर्यो नि त अन्त। कसैले कमेन्ट गरेर ए कति राम्री भन्दैन हो, अन्त सुड्डी भन्दा सुड्डी बोजू भनेको है, सुड्डी भनेको बोजू है।
होइन, आफ्नो तारिफ आफै गर्ने हो के।
सुड्डी सुड्डी भन्छ कि हजुरलाई सुड्डी नै छ।
होइन, हजुरलाई अलिक ठुलै देख्छ क्यामेरामा त, रियलमा भन्दा।
अनि यहाँ चाहिँ मेरो बुढाको टोपी लगाएको है, यो चाहिँ गाइस, यो चाहिँ पिबिसी पल्टनको, पिबिसी पल्टनको टोपी लगाएको छु मैले चाहिँ होइन। सो अब चाहिँ हामी मोमो बनाउने अनि मोमो खाने हो।
के अरे उस गर्नु पर्यो है।
आजको चाहिँ मोमो चाहिँ के को हो? पर्कको। खोइ कता गयो सुँगुरको मासु चाहिँ देखाइदिउँ भनेको कि। यहाँ चाहिँ मैले अघि यो आँटा चाहिँ गुनिराखेको छु सुँगुरको मासु।
यहाँ हौ, यहाँ पनि छ।
ए सुँगुरको मासु हेर्न सक्नुहुन्छ, सुँगुरको मासुको आज चाहिँ मोमो खाँदैछौँ हामी चाहिँ होइन। सुँगुरको मासुको खाने एकदमै यो चाहिँ यहाँ लोकल काटेको थियो होइन। आँटा यहाँ रेडी भइसकेको छ। सो ए देखाइरहेको रहेछ नि त बुन्टुलीले, आज बुन्टुलीले देखाइरहेको रहेछ नि त, कति ह्यान्डसम छ। यहाँ पनि छ, सुप बनाउनुको लागि हड्डी लिएर आएको छ।
त्यो नि, तर अहिले त नेपालमा त बस्नै सक्नु गाह्रो छ।
आम्मामा मेरो छोरीले साह्रै फोन गरे लो। गाइस लो
दिदीले चाहिँ किमा बनाउनु भएको छ।
किमा गर्दैछु। अनि आज चाहिँ मौसम पनि मोमो खाने खालको है, तातो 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 टन्नै छ।
ए गाइजहरू टन्नै छन्।
अनि हाम्रो सेनापतिहरू पनि हो, मोमो खाने पार्टीहरू पनि। अनि आज चाहिँ हामी सुँगुरको मोमो खाँदैछु। मौसम पनि एकदमै पानी पर्दैछ होइन। अनि सो यसमा चाहिँ आज हामी सुप बनाउने अन्त मोमो बनाउने, आज चाहिँ एकदम नेपालको रेसिपी बनाउँदैछ है। ए को हो पछाडि? ओ मलाई मार्ने, मलाई मार्नु आँट्यो, अङ्कललाई भनिदिनु पर्यो। किमा गर्दैछ है, किमावाले चाहिँ म भएको चाहिँ अस्ति मेरो बुढा भएको थियो हो किमावाला, आज चाहिँ म भएको छु होइन। सही रहेछ मलाई किमा गर्दा। मासु दोकान पनि खोल्नु क्या है, मासु दोकान पनि खोल्नुपर्छ होला हौ। किमा गर्दाखेरि एकदम सही भन्दैछ हो। यो चाहिँ किमा चाहिँ एकदमै मिक्स गर्दैछ।
ल एकछिन ल पख्नु ल,
अनि सो जुसीको लागि चाहिँ बहिनीले पानी हाल्दैछ अलिअलि। मिक्स गर, मिक्स गर भनेको पानी अलिक हालिदिनुपर्छ होला हौ, बेसी ड्राई भयो नि त।
अझै हाल्नु पानी,
नानी नगर न।
अझै हालौँ नै।
ल आज रेसिपी हेर्नुहोस् होला हामीले बनाएको होइन, मसलादारवाला मोमो रेसिपी।
मसला त धेरै हाले छैन, गन्ध त आउन्न होला खासै।
गन्ध बेसी भन्दा पनि ठिक्कै आयो भने पनि हुन्छ नि है, बेसी आयो भने मिठो हुँदैन कि, टस टस बनाउँछ काँचो।
ला यो त काटेकै छैन त,
हातले काटिदियो अब।
खै त।
अब अर्को फेरि यहाँनिर किमा गर्नुको लागि केही छैन रेडी। खै कता गयो? निकाल न त्यो।
पक्नु है।
म किमा गर्छु नि।
यिनीहरू त बरु हातले हुन्छ होला।
त्यो ल्याउ न यहाँनिर।
चाहिँ भाइको लागि खाना।
ए हजुर हजुर,
ए पोर्क।
मेरो बुढोको लागि स्पेसल तरकारी बनाइदिँदैछु, सुँगुरको मासु।
फेभरेट रे है भाइको पोर्क।
फेभरेट पोर्क लभर हो मेरो बुढा चाहिँ।
चाहिँ मोमो बनाउँदैछु केही यहाँनिर बसेर।
अनि गर्छ क्या बुझ्छ घरमा बोल्ने मान्छे भएपछि बुझिँदो रहेछ कि बुझिनँ त।
अनि आज चाहिँ लाइट पनि जाँदै आउँदै गर्दैछ, राइस कुकरमा बनाएको मोमो चाहिँ होइन। अहिले फेरि लाइट गयो भने चाहिँ आज ढोकै हुन्छ जस्तो छ।
तर
लाइट गयो भने चाहिँ लन्च चाहिँ है मोमो नपाक्ला जस्तो छ। सो मोमो चाहिँ निकै बनाइसकेको छ। यहाँ मोमो बनाउने बहिनी चाहिँ यहाँ हुनुहुन्छ हो, एकदम दामी बनाउँदैछ बहिनीले चाहिँ हो।
त्यस्तो दामी त छैन है,
राम्रो बनाउँदैछ के, राम्रो बनाउँदो रहेछ। अनि बिचरा हेर्नु नि अर्को बहिनीले चाहिँ फेरि छोरालाई काखमा राखिराखेर हो नि।
बाबु
मेरो यहाँबाट भुन्टुले हेर्नु पर फोन हेरेको, अङ्कलले त्यहाँनिर कति सुविस्ता गरेर राखिरहेछ हो।
दुईवटा
म चाहिँ यहाँनिर अब गप्पा मार्दै बसिरहेको छु, गप्पा मार्दै बसिरहेको छु हो। हाम्रो चाहिँ मक्टु हुनुपर्थ्यो नि, मक्टु भएको भए छिटो हुन्थ्यो नि पकाउनु नि, छिटो यति बेला त सबै पाकिसक्थ्यो क्या।
अनि
मक्टु नभएर त अलिकति साह्रो पऱ्यो। अब नेक्स्ट टाइम चाहिँ मक्टु किन्नुपर्छ है, मक्टु किन्नुपर्छ तिनजना गएर।
कति महँगो रे है अस्ति
अन्त
है दिदी, हजुर म त्यहाँ उस गर्दै गएको
सेतै भइसक्यो टोपी त, मैले त उयो गर्दा उकालो तान्दा तान्दा सेतै भइसकेको रहेछ है।
2000।
पिठो पिठो लागिरहेको रहेछ टोपी त, कति डरै लाग्दो भइरहेको रहेछ टोपी हेर्नु। मेरो बुढो पनि आयो जस्तो पनि लाग्यो, के आएको छैन कि, फोन पनि गरेन त मलाई त।
यस्तो दामी दामी मोमो बनाउने रहेछ होइन, अझै जान्दैन पनि। हेर्नु यस्तो दामी बनाइरहेछ, यस्तो दामी दामी बनाइरहेछ, जान्दैन पनि भन्छ हौ। कला आफ्नो कलाहरू चाहिँ किन लुकाएको होला है बहिनी?
नलुकाउनु।
यहाँ आफ्नो आफ्नो कलाहरू लुकाएर राख्छ। यहाँ मेरो हेर्नु न मरिगएको, यहाँ हेर्नु नि, ला के भयो यसलाई चाहिँ?
के भयो यो त नपाकिकन खुलिसक्यो त अन्त।
भरे उसलाई पनि भोक लागेन।
के भयो नानीहरू फेरि बाँचेको? उयो यता सानो, यता जाऊ उता।
एल्सन कार्टुन देखाउन आउन भाइलाई।
अताले बोकेर कुद्दो रहेछ अर्को चाहिँ। अङ्कललाई भात खान डिस्टर्ब गरेको होइन। के गर्यो? आम्बो टोपी लगाएर टोपी खोलेको गाइस, हेर्नु न कपाल कस्तो घिनलाग्दो चाहिँ भएछ हेर्नु। आम्बो कस्तो दुःख लाग्दो कुरा है। म त कस्तो माया लाग्यो कि बहिनीको चाहिँ घरमा त नेपालमा चाहिँ के भएछ भन्दाखेरि नि, माइतमा आमाको सुन चाँदी पैसा डल्लै चोरेछ नि त। अनि कस्तो दुःख लाग्दो कुरा। अन्त यहाँ हुनु त यो चोरहरू धेरै उयो भएको छ है चोरहरू। यहाँ पनि हाम्रो क्वार्टरमा पनि अस्ति चोरेर बिचरा कस्तो माया लाग्दो पैसाहरू चोरेर होइन, अनि पैसा चोर्यो सुनहरू चोरेर होइन, कस्तो उयो भयो बिचरा, पाउनु पनि पाएन होइन, सुन चाँदीहरू पाउनु पनि पाएन। अनि चोरहरू एकदमै धेरैभन्दा धेरै भइसकेको छ। किनकि मान्छेहरूलाई चाहिँ त्यो काम गर्नु अल्छी लागेर हो कि के भएको खास चाहिँ होइन। त्यसरी चोरेर कति दिन चाहिँ पुग्छ होइन, चोरेर पनि एक दिन पो पुग्छ, दुई दिन पो पुग्छ, त्यहाँदेखि त्यसको बादमा त आफूले मेहनत गर्नै पर्ने हो होइन। आफूले मेहनत गरेर खानु र चोरेर खानुमा डिफ्रेन्ट हुन्छ। म त कस्तो लाग्यो क्या त्यो कुराहरू सुनेर त, बिचरा बहिनी पनि फेरि स्याड फिल भएर गरिरहेछ है, कस्तो स्याड फिल गरिरहेछ बहिनी पनि होइन। अब हामी मोमोहरू त बनाएँ होइन, एकदम हाँसी खुसी भएर मोमो बनाएँ, तर बिचराको मनमा के छ भन्दाखेरि हामी त यहाँ रमाइलो गरिरहेछ नि, हाँसिराखेको छ नि, बिचराको मन चाहिँ उतै रहेछ के। मान्छे मात्रै यता मन चाहिँ उता नै हुन्छ नि, घरिघरि त्यही जल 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 आइरहेछ भन्दै थियो बिचरा। 7 तोला सुन अनि 2 लाख रुपियाँ पैसा होइन, दोकानको पैसाहरू डल्लै चोरेछ भने कति नभनेको पनि 15-16 लाख जस्तो सुनसँग गरिकन त्यति चोरेछ भन्दै थियो हो। कस्तो लाग्यो क्या मलाई नै त्यस्तो सुन्दाखेरि, मान्छेहरू कस्तो कस्तोहरू हुन्छ है गाइस। म त कस्तो लाग्छ कि तपाईँहरू पनि एकदमै होसियार गर्नुहोस् होला यस्तो कुराहरूमा होइन। आफ्नो घर ताला मारेर एकदमै अब हुसियारले होइन घर तालाहरू मारेर जानुहोस् होला। यताउता जानुभयो भने नि यता अडोसी पडोसीहरूलाई सुन भनेर जानुहोस् होला। फेरि है एक्लै अब नभनिकन निस्किन्छ कतिजना चाहिँ होइन, त्यस्तोमा एटेक अब याद गरिराखेको हुन्छ, थाहा हुन्छ, अन्त चोरी हुन्छ। यहाँ पनि हाम्रो क्वार्टरमा पनि अस्ति त्यसरी नै चोरी गरेको नि त, दुईवटा एकै दिनमा दुईवटा दुईवटा घरमा चोरी भएर त्यसरी सुन पैसाहरू चोरेर हो, तर त्यो पैसा पाएन नि त, सुन पनि पाएन, पैसा पनि पाएन, अहिलेसम्म केही छैन, चुपचाप भइरहेछ अहिले हो। पुरा होसियार गर्नुपर्ने रहेछ गाइस, पुरा याद गर्नुपर्ने रहेछ आफ्नो। के गरेको त्यहाँ? अपुइ अपुइ, नो नो, त्यहाँ पो हात लाउनुको लागि रहेछ, मार्छ नि आन्टीले, अङ्कलले मार्छ सानो, मार्छ अङ्कलले। No baby no. मोमो चाहिँ एकदमै दामी भएको छ आजको मोमो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाह, एकदम जुसी मोमो, हेर क्या मजाले माथिबाट पुचुक पुचुक निस्किँदो रहेछ नि।
हो र?
हेर न
है, आमा, कस्तो राम्रो यो।
यहाँ चाहिँ के झर्दैछ हौ माथिबाट थक थक गर्दैछ।
चुन्छ क्या, कता कताबाट के के पो चुन्छ।
माथिबाट थक थक गर्दै झर्दैछ त, के झऱ्यो?
ऊ त्यहाँ तम्बामा पानी तर्लेको देख्नु भएन?
ए अँ, माथि पानी चुन्दो रहेछ। पानी चुन्दो रहेछ बहिनीकोमा नि, हाम्रोमा नि पानीहरू चुन्छ नि त।
होइन।
ल म सुप लाउँछु है, म चाहिँ सुप लाउँछु। ल गाइस, यो चाहिँ पाकिसकेको छ हो, मोमो पनि पाकिसकेको छ मोमो। अनि सो म चाहिँ सुप हालिहाल्नु त कहिले। ओहो, मौसम हेर्दाखेरि नि सुप खम खालको नै खम खम भएको छ होइन। मोमो टक्कै यो मौसममा त एकदम मोमो टक्कै सुप राखेर होइन, वाउ, गफ गर्दै खानु कति मजा आउँछ।
ल है, सुप।
लु यो लगाऊ त बहिनी, यो उता यो पाक्यो होला।
यो भाँडामा लगाऊँ म डाइरेक्ट।
अँ लु लगाइदियो भाँडामा, डाइरेक्ट लगाइदियो, डाइरेक्ट यो डाइरेक्ट लगाइदियो।
हजुर।
पन्यो पनि ल्याऊ है एउटा। नमक लगायो, ल लगाउन त्यो नमक लगायो यसमा। सुपमा, सुपमा। सानो तिमी यति बेसी बदमास गर्छ भनेर त सोचेको पनि थिएन है। आम्मा, हात चाहिँ के हो, चिम्टै हो के हो? चिम्टै हो के? उता छ, my God, बदमास हेर न हौ। हात चाहिँ के हो, चिम्टै हो के हो? चिम्टा जस्तो छ त हात त। ल लगा, रेडी गर।
ए, हाल्दै गर्छु।
हाम्रो चाहिँ ल पर्क मोमो रेडी भइसकेको छ। हामी चाहिँ अब खानुको लागि स्टार्ट गर्दैछौँ होइन। ल वाउ, सुप, तातो तातो सुप।
ल जय हरि।
ल जय हरि, जय हरि, ल जय हरि। खोइ
ल सुपबाट है त।
ल ए खोइ खोइ, यता यता। ल जय हरि। फुल मोमो फर्स्ट टाइम बनाएको मैले चाहिँ होइन, कस्तो हेर्दैछ गाइस भन्नु होला, हेर्दा त दामी देखिरहेछ। फर्स्ट टाइम बनाएको मैले फुल मोमो चाहिँ, म चाहिँ एकदम टिफिनमा खाएँ।
मिठो होला।
मिठो होला। सो म पनि खान्छु ल अब।